ध्यान सूत्र। कसरी ध्यान गर्ने, ध्यान कसरी गर्ने बुझ्नुभन्दा पहिला आफ्नो मनलाई, चेतनालाई, शरीरलाई बुझ्नुपर्छ। सबैभन्दा पहिला आत्मा। आत्मा मनसँग सम्बन्ध राख्छ। आत्माको सिधा सिधा सम्बन्ध मनसँग मात्रै हुन्छ। मनको सिधा सिधा सम्बन्ध इन्द्रियसँग हुन्छ। इन्द्रियको सम्बन्ध शरीरसँग हुन्छ, शरीरका अङ्गहरूसँग। अब शरीरबाट बाह्य जगतसँग हामी सम्बन्ध राख्छौँ। त्यसैले बाहिरी जगतबाट आफ्नो मनलाई खिचेर शरीरमा लिएर आउने ध्यानको तरिकै यही हो। उल्टो फर्किने। अब आत्माबाट मन, मनबाट इन्द्रिय, इन्द्रियबाट शरीर हुँदै बाहिर गएको थियो चेतना हो त चेतना आत्मप्रकाश नै हो। अब त्यसलाई भित्र मोड्ने, फर्किने। पहिलो काम बाहिर गएको चेतनालाई शरीरमा लिएर आउने। यही बाटो समाउन उपयुक्त हुन्छ, किनभने जुन बाटो गएको छ त्यही बाटो समाउने हो। ध्यानको अन्तिम उद्देश्य आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो, आफू के हो थाहा पाउनु हो, म के हुँ, म को हुँ जान्नु हो। म भनेको के हुँ त? आत्मा नजानिकन म के हुँ थाहा हुँदैन। आत्मा सबैतिर छ, तर आत्मालाई जान्न सक्दैनौँ, किनभने बाहिर विषयहरूले छोपेको हुन्छ आत्मालाई। त्यसकारण आत्मा सर्वव्यापी छ, सबैतिर छ, तर उसको आफ्नो बाटो छ। आत्माले सबैभन्दा पहिला मन समात्या हुन्छ, मनले इन्द्रिय समातेको हुन्छ, इन्द्रियले शरीर समातेको हुन्छ, शरीरले बाहिर जगत समातेको हुन्छ, विषय समातेको हुन्छ। त्यसैले आत्मासम्म पुग्नु छ भनेदेखि बाहिर गएको चेतनालाई पहिला शरीरमा लिएर आउने, शरीरप्रति संवेदनशील हुने, आफ्नै शरीरमा, समग्र शरीरमा ध्यान लगाउने, शरीरको एउटा निश्चित क्षेत्र नभएर पूर्णतामा पुरै शरीरप्रति सजग हुने, त्यसपछि इन्द्रियप्रति सजग हुने, स्पर्शको अनुभव, दृश्यको अनुभव, आवाजहरूको अनुभव, गन्धको अनुभव, स्वादको अनुभव, अनि इन्द्रियमा आउने। एकैपटक इन्द्रियमा आयौँ भने ध्यान सहज हुँदैन, टिक्न सक्दैन त्यहाँ हाम्रो मन। त्यसैले सबभन्दा पहिला शरीरमै आउनुपर्छ। शरीरमा आउने, शरीरमा ध्यान लगाउने, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, श्वास र शरीरप्रति संवेदनशील हुँदै जाने, पुरै ध्यान त्यहाँ लगायो। अनि दोस्रोमा अनि इन्द्रियमा ध्यान लगायो। कस्तो कस्तो प्रभाव परेको छ, आवाज मैले कस्तो सुनेको छु, गन्ध कस्तो लिएको छु, यतिखेर स्वाद कस्तो आइरहेको छ, आँखा बन्द गर्दा कस्तो दृश्य देखिरहेको छु, दृश्यमा ध्यान। यसरी इन्द्रियमा ध्यान लगाउने। र इन्द्रियमा ध्यान लगायो त्यसपछिबाट फर्किने, अब मनमा ध्यान लगाउने।
इन्द्रियको प्रभावबाट मन कस्तो बनिरहेको छ। बाहिर केही आवाज सुने, त्यो आवाजले मेरो मन बनायो, कस्तो बनायो। गन्ध केहीले, त्यो गन्ध कहाँबाट आयो होला, के होला, सुरु भइहाल्छ, मनमा हलचल हुन्छ, कस्तो हलचल भयो। दृश्य देखेँ, त्यो दृश्यले मेरो मन कसरी चलायो। मनप्रति सजग हुने। जति पनि बाहिरबाट प्रभाव आउँछ सबै प्रभाव हाम्रा इन्द्रियले जान्दछन्। ज्ञानेन्द्रियहरूबाट सब बाह्य प्रभाव थाहा हुन्छ। त्यो प्रभावले मन कति प्रभावित भयो, मन कसरी चल्यो, मनप्रति सजग हुने। र मनप्रतिको सजगता पूर्ण भइसकेपछि अनि आफ्नो आत्माप्रति स्वतः फर्किन्छ व्यक्ति, आफ्नो आत्मतत्त्वलाई जान्न सजिलो हुन्छ। त्यसपछि आत्माको ढोका खुल्छ। अब यो कसरी खुल्छ? फेरि सुरुबाट आऊ। बाहिर गएको चेतनालाई शरीरमा फर्कायो, शरीरमा ध्यान लगायो, शरीरप्रति संवेदनशील हुन थाल्यो। बिस्तारै शरीर हलुका हुँदै जान्छ। हुँदा हुँदै शरीर नभएको बोध हुन्छ, शरीर छैन जस्तो हुन्छ, अशरीरी अवस्थाको अनुभव हुन्छ। शरीरमा ध्यान गर्दा गर्दै, शरीरमा ध्यान लगाउँदा लगाउँदै शरीर नै छैन जस्तो हलुका अनुभव हुन्छ। जब अशरीरी अवस्थाको बोध भइसक्यो, शरीर छैन जस्तो, र पनि इन्द्रियहरू सक्रिय हुन्छन्। मैले शरीर नहुँदाखेरि पनि बाहिरबाट आएको प्रभाव मलाई थाहा हुन्छ। आवाजहरू आइरहेका छ, म सुनिरहेका छु, रूप रस गन्ध भनिन्छ, सबै आउँछ, सब देखिन्छ। त्यो बेलामा पनि चिसो तातो अनुभव हुन्छ। शरीर छैन जस्तो छ र पनि चिसो तातोको अनुभव भइरहेको हुन्छ। इन्द्रियले जान्ने कुरा जानिरहेका हुन्छन्। अब इन्द्रियप्रति सजग भयो, इन्द्रियहरूबाट जे अनुभव गरिरहेको छु त्यसप्रति, अनुभवप्रति व्यक्ति सजग भयो। हुँदा हुँदै एउटा क्षण यस्तो आउँछ, मैले अब केही थाहा पाइनँ, अथवा इन्द्रियहरू पनि एक प्रकारले शान्त भएको जस्तो अनुभव हुन्छ। जुन बाह्य कुराहरूको बाह्य प्रभाव मनमा सिधा सिधा पर्थ्यो, त्यो नपरेको जस्तो कता कता स्थिरताको अनुभव हुन्छ। त्यो इन्द्रियको स्थिरताबाट अनि मनमा बाह्य प्रभावको मन त कम हुन्छ। इन्द्रिय कम हुने बित्तिकै, इन्द्रियको अनुभूति कम हुने बित्तिकै बाहिरबाट आउने प्रभावले जुन मन बनाउँथ्यो त्यो त कम हुन्छ, तर हाम्रो अवचेतन मनभित्रबाट सक्रिय भइरहेको हुन्छ। अनि अवचेतन मनमा विभिन्न प्रकारका विचारहरू कता कता केही चलिरहेको भित्र अनुभव हुन्छ, मन चाहिँ चलिरहेको छ। अनि त्यो बेलामा मनप्रति पनि सजग भयो। मनप्रति सजग हुँदा हुँदै एउटा यस्तो क्षण आउँछ, मन पनि शान्त भयो, स्थिर भयो, अब मन नै छैन कि क्या हो जस्तो, विचार पटक्कै चलेको छैन कि जस्तो अनुभव हुन्छ। त्यो विचारहरू नभएको अवस्थामा एउटै कुरा बाँकी रहन्छ, त्यो हो बोध, अथवा जानिने विषयहरू अब छैनन्, जान्नेवाला म मात्रै छु। मन पनि छैन जानिन्थ्यो, विचार पनि छैन, इन्द्रियहरू पनि छैनन्, शरीर पनि छैन, केही छैन जस्तो लाग्छ। हलुका सबै आकारहरू आफै बन्द भए भए जस्तो। त्यसपछि अनि एउटै कुरा बाँकी रहन्छ, म छु, तर मैले जान्ने कुराहरू चाहिँ छैनन्। त्यस्तो प्रकारको अनुभूति हुन्छ। त्यहाँबाट बल्ल त्यहाँ त्यो क्षेत्रबाट चाहिँ ध्यानको सुरुवात हुन्छ। त्यहाँबाट व्यक्तिले आत्मतत्त्वलाई समाउँछ, किनभने आफ्नो चेतनालाई नसमाइकन ध्यान हुँदैन। ध्यान इन्द्रियहरूमा बसेर मात्रै हुँदैन। ध्यानको गहिराईमा जानको लागि आफ्नो बोधलाई समाउनै पर्छ। जानिने विषयलाई समातेर ध्यान हुँदैन, जान्नेवालालाई समाउनु पर्छ। अब जान्नेवालालाई समातेपछि मात्रै ध्यानको श्री गणेश हुन्छ, त्यहाँबाट चाहिँ ध्यान सुरु हुन्छ। अब हामी त ध्यान गर्दाखेरि अब कुनै एउटा विषय बनायो, त्यो विषयमा मनलाई एकचित्त लगायो, यही हो ध्यान भनेर भन्छौँ। एकाग्र चित्त हुन्छौँ कुनै पनि विषयमा, अनि ध्यान लगाएँ मैले भन्छौँ। तर एकाग्र हुँदैमा ध्यान लाग्दैन। आफूलाई जानेको छैन भने ध्यान लगाउन कठिन हुन्छ, त्यसलाई ध्यान भनिँदैन, त्यसले केही फाइदा पनि हुँदैन। जस्तो हामी ध्यान त लगाउँछौँ नि, कतिपय ठाउँमा हाम्रो ध्यान स्वतः लागेको हुन्छ। जस्तो हामी टेलिभिजन हेरिराखेका छौँ, कुनै नाटक सिनेमाहरू चलिराखेका छ, अब आफूलाई चाख छ त्यो विषयमा, हेर्दा हेर्दै कस्तो हुन्छ भने यति एकाग्र हुन्छ मान्छे, छेउछाउमा कोही बोलेको पनि थाहा हुँदैन। एक चित्त लगाएर एकदमै एकाग्रता छ, पुरा पुरा कन्सन्ट्रेसन। बाहिर आवाज गर्यो, कसैले बोलायो भने पनि याद हुँदैन, केही आवाज भयो बाहिर त्यो पनि थाहा छैन। कस्तो ध्यान होला, पुरा एकाग्र चित्त छ सिनेमा हेर्नमा। अब के त्यो ध्यान हो त? त्यसले केही फाइदा दिन्छ त? केही पनि फाइदा हुँदैन। त्यसो भए एकाग्रतामा फाइदा के त? त्यसो भए त्यस्तै त हो नि, अरू चिजमा एकाग्र भए पनि त्यस्तै हो। अझ त्यसमा त सिनेमामा त अरूभन्दा पनि बढी एकाग्र मन भएको छ, अन्त त त्यति एकाग्र हुँदैन थियो, त्यसमा चाहिँ बढी एकाग्रता छ। त्यसो भए त त्यही ध्यान हुनुपर्ने नि त। तर त्यो ध्यान होइन। किन ध्यान होइन भने नि, त्यसमा दृश्य छ, हेरेको चाहिँ छ, तर हेर्नेवालाको चाहिँ बोध छैन। आफू छुट्यो कि म चाहिँ छुटेँ। जसले ध्यान दिइरहेको छ त्यो ध्यान दिनेवाला छुट्यो, विषय मात्रै रह्यो। हामीलाई विषयको ज्ञान चाहिँ छ, विषयमा जानेवाला ध्यानको ज्ञान छैन। त्यसकारण आफ्नो याद नगरिकन, आत्मस्मरण नभइकन कुनै पनि प्रकृतिको ध्यान ध्यान होइन। म कुनै विषयमा ध्यान लगाइरहेको छु भने दुईटा कुरा हुनुपर्छ। एउटा त्यो विषयमा पनि मेरो ध्यान लाग्नुपर्छ, अर्को विषयमा म लागिराखेको छु नि आफ्नो बोध पनि हुनुपर्छ। र आफ्नो बोध त्यतिखेर मात्रै हुन्छ जब व्यक्ति आफ्नो चेतनालाई फर्काएर शरीरमा, इन्द्रियहरूमा, मनहरूमा आफ्नो ध्यान लगाउँदै बोधमा प्रवेश गर्छ। उसले आफ्नो बोधलाई समात्यो, आफ्नो चैतन्यतालाई, चेतनालाई समात्यो। त्यो चेतना एकपटक मात्रै याद भयो भने अब बाहिर जे विषयमा ध्यान लगाए पनि त्यो छुट्दैन, उसँग सम्बन्ध बनिरहन्छ। त्यसपछिबाट मात्रै हामी जुन विषयमा एकचित्त हुन खोजे पनि, एकाग्र हुन खोजे पनि हुन सक्छौँ, अथवा त्यसबाट आनन्द आउँछ, मन शान्त हुन्छ र एक प्रकारको नयाँ ज्ञान प्रस्फुटन हुन्छ। होइन भने त उही सिनेमा हेरेको जस्तै मात्रै हुन्छ। ध्यान लगाएर एकचित्त हुन्छु मात्रै भनेर हुँदैन, आँखा बन्द गरेर मात्रै ध्यान हुँदैन, चुप्पो लागेर बसेर मात्रै ध्यान हुँदैन। ध्यान भनेकै आफ्नो याद हो, आफूतिर फर्किनु हो, आफ्नो बाहिर गएको चेतनालाई समेट्नु हो। हाम्रो चेतना, हाम्रो आत्मतत्व यही माध्यम हुँदै हाम्रो मन, हाम्रो इन्द्रिय, हाम्रो शरीर यी हुँदै बाहिर गएको छ, त्यसलाई फर्काएर लिएर आउनु। ऋषिहरू भन्छन् कछुवा जस्तो हुनु रे। जसरी कछुवाले सङ्कटको बेलामा आफ्ना सबै अङ्गहरू खिचेर खबटाभित्र राख्छ र सुरक्षित हुन्छ, त्यसै गरी तिम्रा पाँचवटा इन्द्रियबाट बाहिर गएको मनलाई पनि खिचेर भित्र राख, तिमी सुरक्षित हुन्छौ अथवा बाहिरी प्रभावबाट तिमी मुक्त हुन्छौ। ऋषिहरू यही भन्छन् र बाटै यही हो। हाम्रो चेतना जुन माध्यमबाट बाहिर गएको छ त्यही माध्यमबाट खिचेर भित्र लिएर आउने र आफ्नो बोधमा स्थिर रहनु यो ध्यान हो। होइन भने ध्यान त सबैले गरेको हुन्छन्। एउटा नदीमा गएर कहीँ पोखरी तलाउहरूमा हेर्नुभयो भने त्यहाँ बकुल्ला हुन्छ, यस्तो ध्यान लगाएको हुन्छ माछामा, एक चित्त हुन्छ। माछा नजिकै आयो च्याप्प समाइहाल्छ, कस्तो एकाग्रता हुन्छ उसमा। अब त्यो एकाग्रता त्यो ध्यान होइन, किनभने त्यहाँ माछामा त ऊ एक चित्त छ, तर आफूप्रति ध्यान छैन। आफूप्रति ध्यान हुने बित्तिकै चेतना आफूप्रति आइहाल्छ, भित्रबाट रस आउँछ, यस्तो आनन्द रस आउँछ। ध्यान गरोस् अनि आनन्द नआओस् त्यस्तो त हुँदै हुँदैन। ध्यान त हो नै आनन्द। ध्यान गर्यो कि मन शान्त हुन्छ, आनन्द आउँछ भित्र। ध्यानको अरू ठुलो उपलब्धि केही पनि छैन। हुन त ध्यान गरेपछि मान्छे होइन ल ध्यान गर्यो भने भगवान प्राप्त हुन्छ रे, यस्तो यस्तो हुन्छ रे, अब दुनियाँ कुराहरू सुन्न पाइन्छ, प्राप्त होला, के के पनि प्राप्त होला, तर त्यो प्राप्त भएर के गर्नु? भगवान नै अगाडि आए पनि यदि मन शान्त छैन, मनमा आनन्द छैन भने के काम लाग्यो र? जे जे दृश्य देखे पनि, जस्ता जस्ता अनुभवहरू भित्र भए पनि काम लाग्दैन। असली हाम्रो खोज भनेकै आनन्द हो, शान्ति हो। र शान्त रहनको लागि, आनन्दित रहनको लागि ध्यान अनिवार्य छ। र ध्यान मलाई लाग्यो या लागेन पत्ता लगाउने तरिका पनि त्यही हो। म ध्यानमा गएँ, ध्यानमा रहँदाखेरि या ध्यानबाट बाहिर आइसकेपछि पनि मन शान्त छ, भित्री प्रफुल्लता छ, आनन्द छ मनमा, एक प्रकारको उमङ्ग छ भित्र, ध्यान लाग्यो मलाई भन्ने बुझे हुन्छ। तर ध्यान गरेर पनि मन अशान्त नै छ, मन भित्री आनन्द छैन भने जे जे भयो भने पनि भित्र के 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 देखियो धेरै भयो भने पनि ध्यान लागेन भन्ने बुझ्नुपर्छ। म त्यही मनकै जगतमा रुमलिएँ भन्ने बुझ्नुपर्छ। अथवा मन विषयमा गयो, एकाग्र पनि भएँ तर आफू छुटेँ भन्ने बुझ्नुपर्छ। आफूसँग नजोडिएकन ध्यान हुँदै हुँदैन। कुनै पनि विषयलाई मसँग जोड्यो भने तुरुन्तै ध्यान भयो। अब मसँग नजोडिएर विषय मात्रै अलग भयो भने ध्यान भएन। त्यसैले ध्यान भयो कि भएन आफैले त्यसको अनुभव गर्नुपर्छ। यो ध्यानको बाटो बडो गजब छ। ध्यानमा ध्यान गर्ने पनि आफै, अनि कस्तो भयो भनेर पत्ता लगाउने आफै, जस्तो यो विधा नै फरक छ। पढ्ने पनि म आफै, अनि जाँच दिने पनि मै, कपी जाँच्ने पनि मै, नम्बर दिने पनि मै, सबै मै नै हो। यहाँ मभन्दा बाहेक कोही पनि रहँदैन। कसलाई कति ध्यान लाग्यो या लागेन बाहिरबाट कसैले परीक्षा लिन सक्दैन। कसैले बाहिरबाट यसलाई यति ध्यान लाग्यो भनेर भन्न सक्दैन। आफ्नो अनुभव हो, एकदमै निजी अनुभव हो। यो निजताको बाटो हो। कस्तो भयो मैले आफैले चेक गर्ने, आफै पत्ता लगाउने। मलाई ध्यान लाग्यो या लागेन अरूले छुट्याइदिँदैन, आफै छुट्याउनुपर्छ। ध्यान गर्ने पनि मै हुँ, कति ध्यान लाग्यो पत्ता लगाउने पनि मै हुँ, राम्रो बढ्यो कि बढेन थाहा पाउने मै नै हुँ। यो आफूदेखि आफैसम्मको यात्रा हो ध्यान। यो मदेखि मसम्मको यात्रा हो, यहाँ अरू कोही पनि हुँदैन। त्यसकारण आफूप्रति जिम्मेवार रहने। अन्त गएर अरूलाई मैले त ध्यान गरेको छु, म त सधैँ ध्यान गर्छु, कस्तो राम्रो भएको छु भनेर अरूलाई भनेर के गर्नु? कस्तो भएको छु आफूलाई थाहा छ नि। आफूप्रति इमान्दार रहने, मलाई के भएको छ, म परिवर्तन भएको छु कि छैन, यति लामो समयदेखि ध्यान गरिराखेको छु, ममा कस्तो परिवर्तन आयो। र ध्यानले व्यक्तिको स्वभावलाई परिवर्तन गराउँछ। उसको स्वभाव शान्त प्रकृतिको हुन्छ र हरेक घटनामा ऊ तुरुन्तै प्रतिक्रिया दिँदैन अथवा प्रभावित हुँदैन। घटना घट्छन् बाहिर, घटनाले जसरी व्यक्तिलाई प्रभावित पार्थ्यो उत्तेजित बनाउँथ्यो, ध्यानी व्यक्तिलाई त्यति छिटो उत्तेजित बनाउँदैन। यसको अर्थ घटनाले प्रभाव पार्दैन भन्ने चाहिँ होइन। मानिस हो नि, स्वाभाविक रूपमा घटनाहरूले प्रभाव पार्छ, तर जति छिटो उत्तेजित बनाउँथे घटनाहरूले त्यति छिटो उत्तेजित बनाउँदैन। व्यक्ति शान्त स्वभावको हुन्छ। मेरो स्वभावमा परिवर्तन आयो कि आएन? सानो सानो कुरामा म उत्तेजित हुन्थेँ, रिसाउँथेँ, मेरो रिसहरू कम भयो कि भएन? सानो सानो कुरामा मलाई चित्त दुख्थ्यो, त्यो कम भयो कि भएन? आफूले जाँच्ने आफूलाई। बिहान ध्यान गर्दाखेरि ध्यानमा कस्तो अनुभव भयो त्यो मात्रै महत्त्वपूर्ण होइन, त्यो ध्यानको प्रभावले मेरो दिन कस्तो रह्यो त्यो महत्त्वपूर्ण हो। मेरो व्यवहारमा कस्तो सुधार आयो त्यो महत्त्वपूर्ण हो। यदि मेरो बानी व्यवहारमा सुधार आएको छैन, मेरो उस्तै आचरण उस्तै छ, उस्तै प्रकारको उत्तेजना छ, त्यही नै मनस्थिति छ भने, मनस्थिति परिवर्तन भएको छैन भने जतिसुकै राम्रो ध्यान गरेँ, जे जे गरेँ भने पनि केही अर्थ छैन। त्यसैले आफूलाई जान्न जरुरी छ र यसरी समग्रतामा आफूलाई जान्नको लागि आफू करिब करिब कति परिवर्तन भए त्यसको अनुभव गर्नको लागि ध्यानको बाटो र ध्यानको बाटो मैले बताएँ। जसरी चेतना बाहिर गएको छ त्यसै गरी चेतनालाई भित्र फर्काउनु। आत्मा अथवा आत्माको अर्थ चेतना, मेरो थाहा पाउने क्षमता, मेरो बोध, त्यसैलाई आत्मा भनिन्छ। आफ्नो चेतना, चेतनाबाट मन, मनबाट इन्द्रिय, इन्द्रियबाट शरीर, शरीरबाट बाहिर गएको चेतनालाई फेरि पहिला फर्काएर शरीरमा, शरीरपछि इन्द्रियमा, इन्द्रियपछि फेरि मनमा, मनबाट फेरि शुद्ध चेतनामा फर्किनुपर्छ। जसरी आफ्नो चेतना बाहिर गयो जुन बाटोबाट, त्यही बाटोबाट बिस्तारै आफूतिर फर्काउन सुरु गऱ्यौँ भने ध्यान भयो। विषयमा जोडिँदैमा ध्यान चाहिँ हुँदैन। एउटा विषयमा एकाग्र भए भन्दैमा ध्यान हुँदैन। यो सिनेमामा एकाग्र भएको जस्तै मात्रै हुन्छ। त्यसकारण आफूलाई जोडेर एकाग्र हुने, जे पनि गर्नु छ, सिनेमा हेरेर पनि ध्यान हुन्छ, नहुने होइन, तर आफ्नो यादको साथमा हेऱ्यो भने हुन्छ। आफूलाई छोडेर जे पनि गर्छौँ वास्तवमा त्यो त्यसलाई त सिधा भाषामा भन्ने हो भने अब अलि नरमाइलो लाग्ला, तर सत्य के हो भने नि, आफूलाई छोडेर केही पनि गर्नु पाप हो। आफ्नो आत्मस्मरणको साथमा जे पनि गरिन्छ धर्म, आत्मा विस्मरणको साथमा जे पनि गरिन्छ पाप। पाप र धर्म मैले जानेको चाहिँ यति नै हो। जुन व्यक्तिले आत्मस्मरणको साथमा काम गर्छ त्यसले कहिल्यै गलत काम गर्नै सक्दैन, कसैको चित्त दुखाउन सक्दैन, कसैको कुभलो गर्नै सक्दैन। जे पनि नराम्रो गर्नु छ त्यसको लागि आत्मविस्मरणमा जानै पर्छ। त्यसकारण आत्मस्मरण नै धर्म हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।